रातिको करिब 10 बजेको थियो। अर्जुनकी आमा घरको कुनामा रुँदै थिइन्। अर्जुन आफ्नो कोठामा पसिना पसिना भएर सुतेको थियो। एक्कासी अर्जुनले, आमा आमा, मलाई बचाउनु, मलाई आज यो भूतले मार्छ। त्यो सुनेपछि अर्जुनकी आमा दौडदै उतर्फ आइन्। बाबु, तँलाई केही हुँदैन, म यहीँ छु। अर्जुनले, आमा हेर्नु, त्यहाँ भूत छ, त्यसले आज मलाई मार्न खोजेको थियो। आमाले ढोकातर्फ हेर्दा चकित परिन्। वास्तवमा त्यहाँ कोही थिएन। बाबु, भोलिपल्ट बिहान पारी गाउँको झाँक्री बाबामा हेराउन जाउँला, नडराएर सुत। त्यति भनेर आमा अर्जुनको खाटमा टाउको अडेस लगाएर सुतिन्। बिहान दुई आमा छोरा पारी गाउँको झाँक्री बासँग भेट्नतर्फ लाग्छ। झाँक्री बाले आफ्नो तन्त्र मन्त्र शक्तिको प्रयोगबाट अर्जुनलाई के भएको हो पत्ता लगाए। तेरो छोरालाई एक आत्माले समातेको छ, त्यस आत्माले तेरो छोराको मृत्यु गरेपछि मात्र शान्त पाउँछ। त्यो सुनेपछि अर्जुनकी आमा झन् दुखी हुन थाले। झाँक्री बाले अर्जुनकी आमालाई, चिन्ता नगर, भोलि राति म त्यो आत्मालाई शान्त पार्छु। त्यति सुनेपछि अर्जुनकी आमा हल्का खुसी भइन्। दुई आमा छोरा घरतर्फ लागे। रातिको करिब 8 बजेको थियो। झाँक्री बाले आफ्नो साथमा ढ्याङ्ग्रो लिएर आए। अर्जुन आफ्नो बिस्तारामा सुतेको थियो। झाँक्री बाले आफ्नो तन्त्र मन्त्र शक्तिको प्रयोग गर्दै ढ्याङ्ग्रो बजाउन थाले। त्यो ढ्याङ्ग्रोको आवाज सुनेर अर्जुनको शरीरबाट एउटा आत्मा निस्किन थाल्छ। घरका ढोकाहरू अचानक खुल्न थाल्छन्। अचानक अर्जुनको शरीरबाट त्यो आत्माको साया देखा पर्छ। झाँक्री बाले, त किन आएको होस्, त किन यसलाई सताएको छस् भन् त, के चाहन्छस्? त्यो आत्माले भन्छ, म यसको मृत्यु चाहन्छु, यसको कारणले मेरो अकालमै मृत्यु भएको छ। झाँक्री बाले अर्जुनलाई सोध्नुहुन्छ, के यो कुरा साँचो हो? के भएको थियो त्यो दिन? अर्जुनले भन्न थाल्छ, रातिको करिब 10 बजेको थियो। मेरो साथीको आमा एक्कासी बिरामी हुनुभयो। मैले हतार हतार गरेर उहाँलाई कारमा बसालेर हस्पिटलतर्फ लागेको थिएँ। अचानक कारको आउट अफ कन्ट्रोल भएको कारणले बिस्तारै मैले कन्ट्रोलमा ल्याएको थिएँ। म पनि तिम्रो कारको पछाडि थिएँ। तिम्रो कार रोडमा यताउता गरेको कारणले मेरो बाइक पनि आउट अफ कन्ट्रोल भयो। तिम्रो कारको पछाडि मेरो बाइक ठोकियो। मलाई त्यस दिन तिमी बचाउन सक्थ्यौ। म एक झाडीमा खसेको थिएँ। मेरो टाउको पछाडि चोट लागेको थियो। रगतै रगत भएर त्यहीँ मेरो मृत्यु भयो। झाँक्री बाले, तेरो आत्माले शान्ति पाउँछ। त्यस दिन दुईजनाको मृत्यु हुन सक्थ्यो। अर्जुनले एकजनाको ज्यान त बचाउन सक्यो, तर तिम्रो ज्यान बचाउन सकेन। अब तिमीले अर्जुनलाई धेरै पीडा दिइसकेको छौ। तिम्रो आत्माले शान्त पाइसकेको छ। अझ म तिम्रो आत्माको शान्तिको लागि पूजापाठ गर्न लगाउँछु। अब यसको शरीरबाट छोड्दे भन्दै झाँक्री बाले आफ्नो ढ्याङ्ग्रो बजाएर त्यो आत्मालाई अर्जुनको शरीरबाट मुक्त गरिदिन्छ।